2079 सालको आम निर्वाचनबाट संसदीय राजनीतिमा स्थापित भएका जनमत र नागरिक उन्मुक्ति पार्टीबीच आगामी वैशाखभित्रै एकीकरण गरी नयाँ दल बनाउने तयारी तीव्र पारिएको छ। तराई मधेसमा जनमत र आदिवासी जनजाति तथा सीमान्तकृत समुदाय नागरिक उन्मुक्तिको उदाउँदो शक्तिको एकतापछि आगामी निर्वाचनबाट सशक्त संसदीय दल बन्ने रणनीति दुई दलका नेताहरूको छ। पार्टी एकता गर्दा नेता व्यवस्थापनदेखि नयाँ दल दर्तासम्मको गृह कार्य गर्न गठित कार्यदलले काम अघि बढाइरहेको छ भने दुवै दलले केन्द्रीय समितिबाट अनुमोदन समेत गरिसकेका छन्। कार्यदलले एकतापछिको नेतृत्व, नेताको व्यवस्थापन र नयाँ दल दर्ताका लागि कार्ययोजना तयार गर्दैछ।
र आगामी आउने चुनावमा हामी यसलाई अझ राम्रोसँग कसरी ड्राइभर सिटमा लाने हो र अहिलेसम्म भएका विकृतिहरू राजनीतिक रूपमा त्यसलाई चाहिँ कसरी हटाउने हो भन्नेतिर हाम्रो चाहिँ अग्रसरता चाहिँ अब हुन्छ भन्ने मान्यता अब यो एकीकरणले दिन्छ।
र मैले डाक्टर साहबलाई भने, डाक्टर साहब मेरो परिवार छ, धेरै भए पनि थोरै भए पनि हिसाब गरेँ, कम्तीमा यो एउटा परिवारलाई एक कार्यकाल केन्द्रीय समितिमा त लैजानुपर्छ। अनि मैले तपाईँहरूलाई सबैलाई एउटा पुल्टामा हालेर लगिदिने निर्णय गरेको छु।
एकतापछि संसदमा सशक्त वैकल्पिक राजनीतिक शक्ति बन्ने दाबी दुवै दलको छ। एकीकरणपछि जनमतका अध्यक्ष सीके राउतले नयाँ दलको नेतृत्व गर्ने र उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई बनाउने करिब टुङ्गो लागेको छ। पार्टीको संरक्षकमा नागरिक उन्मुक्ति पार्टीका संस्थापक अध्यक्ष रेशमलाल चौधरी रहने सहमति पनि दुई दलले गरेका छन्।
नाम चाहिँ जनमत पार्टी भए ढकिया चुनाव चिन्ह हुन्छ, नागरिक उन्मुक्ति भए चुनाव चिन्ह चाहिँ होरनछाप जनमतको हुन्छ र अध्यक्षमा अहिलेलाई माननीय डाक्टर सीके राउतजी हुनुहुन्छ र संरक्षकमा हाम्रो माननीय रेशमलाल चौधरीजी हुनुहुन्छ भन्ने मोटामोटी सहमति भएको छ।
अहिले दुवै पार्टीमा रहेका केन्द्रीय सदस्यहरूले एकतापछि पनि निरन्तरता पाउनेछन्। हालको एउटा दलको नाम र झन्डा अनि अर्को दलको चुनाव चिन्ह राख्नेमा पनि करिब सहमति भइसकेको छ। अहिले सङ्घीय संसदमा जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद छन्। प्रदेशमा दुवै दलका गरी 28 सांसद छन्। यो अङ्कगणितले जनमत र नाउपालाई मधेस प्रदेशमा सबैभन्दा ठूलो र सङ्घीय संसदमा पनि पाँचौं दल बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।